So hello and welcome back again guys into the Rara Lake journey series. अहिलेसम्मको भिडियोमा चाहिँ हामी दाङदेखि रारा मुगुमा आएर नि राराताल घुमिसक्यौँ। हाम्रो रारासम्मको यात्रा हजुरहरूले हेर्नुभएको छैन भने चाहिँ च्यानलमा भिडियो छ, हेर्नुहोला। सो अब चाहिँ हामी रिटर्न फर्किँदैछौँ। सो रारादेखि let's see what's going on है त।
बाइक किन हिँड्दैन भनेको त चेन फुस्किदिरह यार, लास्ट लाम्बा। अस्ति ओइल हाल्ने बेला चाहिँ तेल के अरे चेन टाइट गर्नु पर्थ्यो, गरेन। अलिकति टाइट ब्याग लिन्छु। ओके, प्लास्टिक गर्ने कि यसलाई यस्तो गराउने, यस्तो ल्याएर हाल्ने अनि यसरी ब्याग सार्ने। ल यो हात कालो भयो यार, बाटोभरि फुस्किन्छ यार।
आइगयो।
लास्ट तनाव दिने भयो। ग्यारेज भेटिने बित्तिकै तल
कति टाइम लाग्छ चेन छुटाउन?
लाग्दैन, 5-7 मिनट। ल निस्क्यो। यो पनि मेमोरी हो, स्टार्ट नगरेर हो धन्नले ओह्रालो परेछ, उकालो भएको भए त यदि त उपाय थिएन है।
उकालो भए त कहाँ के हो त?
ओके, अहिले चाहिँ स्टार्टमा म किन नहिँडे भनेपछि त्यो भाइब्रेट हुन्छ नि त, अनि फेरि के अरे झर्छ क्या त्यहाँदेखि। अनि अब यहाँनिर त फेरि स्टार्ट गर्नु पऱ्यो फेरि। यति हो स्टार्ट, फेरि न्युट्रलमा हिँड्ने। त ग्यारेज कता है हजुर? को हुनुहुन्छ यहाँ होटलको?
ए यहाँ त
ए ए ए यार, हिजो बेलुका भेट भएको। अँ, चेन लामो भएर फुस्किएछ, 10बाट फुस्किसक्यो। ए ए हस्, केटाहरू त पुगिसक्यो यार। उता चाहिँ कति किलोमिटर छ?
लगभग उता छ त्यसै 20-25 किलोमिटर होला।
9 भने चाहिँ 9 दुना 18, 18 भने 20 त हामीले उतै गएको ठिकै हुन्छ नि।
अनि
ल ल ल, हामी गयौँ ल। होइन, जान त जान्छ बिस्तारै। अनि 9 दुना 18 भनेपछि त 19 20, अनि उतैतिर गएको ठिकै हो नि।
5 लाख 5 लाख किलोमिटर। अनि त्यति बेला कहाँ पुग्नु 25 किलोमिटर अझ हामीलाई।
अनि बाटो चाहिँ कच्ची कच्ची छ, पिच छैन। सर गरेर हामी ओह्रालोमा तेल पनि बचिरह। फुस्किया फुस्किएछ, कागज काम लाग्नु चाहियो, कागजले आज काम दिन्छ। उपाय छैन त यार अब त। ल बस बस, गुर्की जाऊँ फेरि। यहाँहरूको यात्रा शुभ रहोस् रे। ओके, धन्यवाद। हामी पनि निस्किँदैछौँ। यतातिरको घर चाहिँ मजाको नि, यहाँसँग ढुङ्गै ढुङ्गाको बनाइदिएको को। अनि कि त ढुङ्गै ढुङ्गाको कि त काठै काठको। यो सिमेन्ट चाहिँ पछाडि लगायो क्या, एउटा चाहिँ सिमेन्टले युज गरेर रहेछ, बाँकीहरू धेरै जसो चाहिँ ढुङ्गा र काठको मात्रै घर छ। यहाँसँग सुहाएको कि यो सबै यो ल्यायो नि सबै ढुङ्गा, यो घर बनाउने ढुङ्गा हो क्या। यो जति पनि छ नि यस्तो चाख्लो चाख्लो कस्तो मिलेको ढुङ्गा छ क्या। Nice one, just looking like a wow वाला भाइब छ क्या यार। नाइस वान यार। त्यहाँ घरहरू हिमाल। ल फाइनल्ली हामी हिजो यहीँनिर आएर पानी सानी पिएको थियौँ। सो मुगु प्रवेश गरेको चाहिँ यहाँनिरबाट भाइब्स आइरहेको थियो चिसो पानी पिएर। सो त्यो ठाउँ पनि हामीले आज क्रस गऱ्यौँ। ओके, समस्या भएन पानी पिउनलाई। ल पानी पिएर चेन फुस्की फुस्की हात यस्तो कालो भयो। ल अहिले चाहिँ हामी छायानाथ रारा नगरपालिका 6 झारनौला मुगु भन्ने ठाउँमा छौँ। चेन गराउँदा गराउँदा हात चाहिँ लास्ट कालो भएको छ। अब यसरी खानेकुरो भएन, फोहोर छ, त्यही भएर मैले पानी यसरी खाइरहेको छु। यसरी।
मलाई यहाँनिरको चाहिँ मजा लागेको चाहिँ ऊ त्यहाँ त्यो घरहरू यस्तो बाँडेको, त्यहाँ ठ्याक्क त्यो काठहरूले यस्तो बेरेको ट्याक्क टाइपको छ क्या। यहाँ यतातिर सानो घरहरू होइन, यतातिर पनि त्यस्तै छ। अनि then यो देख्दा चाहिँ मलाई ट्याक्क त्यो गौरीशङ्करको माथितिर मेरो त्यो फिल्डतिर गएको बेला चाहिँ ट्याक्क याद आइदिरहेको क्या मलाई चाहिँ, त्यही छ। सो फाइनल्ली यस्तो मजाको भ्यू हेर्दै यस्तो बाटोमा राइड गर्दै हामी हिँडिराखेको छौँ। ल फाइनल्ली हामी हिजोको यो पास्टर ल्यान्डमा यस्तो दामी ठाउँमा आइसक्यौँ। हिजो मैले उतातिर बाइक लगेर पुरा उडाएको त्यही हो, आज घोडा पनि रहेछ टन्नै यार। सो ओके, अहिले चाहिँ हामी जुम्लामा छौँ। एन्ड then okay, Kanaka सुन्दरी मन्दिरमा जाउँ, दरबार क्षेत्र ऐतिहासिक धरोहर घुमेर आउँ, कनका सुन्दरी 4 जुम्ला। अहिले हामी कता जान लारे दाइ? जुम्लाको कुन ठाउँ? सदरमुकाम कनका सुन्दरी मन्दिर जाने अहिले। ल ओके, सशस्त्र यहीँ छ। कतातिर छ अब ग्यारेज। अनि यिनीहरूले यो लामो डोरीमा कसम तानेर हामीलाई छोटो भएर घस्याक घस्याक कति तनाव भए ठिक्क हुने चाहिँ तानिदिएर अहिले हामीलाई पनि दुःख देखान, आफूले पनि यहाँ खोल्दै बनाउँदै गरेर। ल अब चाहिँ हामी जाने। हामी चाहिँ हिजो यो बाटो आएको हो, आज फर्किने चाहिँ हामी यो बाटो जान्छौँ, किनभने चाहिँ अब आज चाहिँ जुम्लाको सदरमुकाम घुम्दै जाने प्लान छ। सो ओके, हामी चाहिँ अब निस्किँदैछौँ यहाँदेखि। ओके, ठुलो लामो ओह्रालो छ त नि। अनि त्यो माथि गएको भए उकालो पर्थ्यो हामीलाई। यो त औडै औडै ल माम कहाँसम्म छ यार, यस्तो ठाडो ओह्रालो यार।
के अझै
फेरि गरगरेवाला बाटो छ क्या, बाटो पुरै गिट्टीवाला यार, टायर लर्किने डिसब्यालेन्स हुने टाइपको, जोरसँग ब्रेक हान्ने। थेत्तेरी यार, ढुक्क फेरि हामी फेरि यस्तोमा पनि कस्तोसँग हिँडिरहौँ। झन्नाले कङ्क्रिट त गरेर रहेछ नि यार, अलिअलि उ भए पनि कमसेकम ढुङ्गा भएको भए त झन् तनाव हुन्थ्यो यस्तो ठाडोमा। ल ओके, थल यो के हो? कानका सुन्दरी चौथा जुम्ला। यहाँदेखि चाहिँ अब हामी यतातिर लाग्नु। अब फेरि ठाडै उकालो छ, अब पुरै ठाडै उकालो त्यस्तो यति ढुक्क होइन। अब ठाडो पनि यति ठाडो उकालो छ कि कहाँबाट। एक गियरमा हिँड्ने जस्तो उकालो छ। ढुक्क पावर नतोडोस् बाइकले, अरू चाहिँ केही छैन होइन। महेन्द्र जार्ज गुफा प्रवेश। गुफा जाने हो, गुफा जाने हो, सोध त। पुरा त्यो पहाडभरि पुरा हिउँ छ कि, पुरै त छैन, यस कालो पहाडमा सेतो हिउँ ट्याक्क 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 देखिएको छ कि होइन। दामीसँग। ल यहाँ मन्दिर रहेछ, ओम नमः शिवाय। ओके, सबैलाई रक्षा गर्नु। कस्तो दामी देखेको के त्यहाँको त्यो बस्तीहरू होइन। यो त घर बाहेक बाटो त हाम्रो त्यो माथि त्यो गाइनटोला गएको जस्तो छ त, घरबाट अलि डिफ्रेन्ट छन्। ल यहाँ स्कुल पनि रहेछ, स्कुल हो कि हाई स्कुल हो होइन, ठिक छ।
ठाउँलाई चाहिँ के भन्ने रहेछ भनेपछि कनका सुन्दरी गाउँपालिका वडा नम्बर 1 काभ्रा जुम्ला काभ्रा। ओके, एकैछिन वेट गरिदिउँ तिनीहरूलाई। हावा पनि देखिन्न त तिनीहरूको त यार, धेरै यार। त्यही चेनले चाहिँ अलि झ्याउ गरेर, बाइक त बेस्ट हो क्या बाइक त। लिटरल्ली हामी जानुपर्ने ऊ त्यो त्यस्तो बाटो, फेरि ओह्रालो झर्नुपर्ने, यस्तो डेन्जर छ बाटो। यो बाटोलाई देखाएर मैले रारा आउन खोजेकोलाई चाहिँ मैले तर्सित गराउन चाहिँ खोजेको होइन, बट बाटो यस्तै छ त। तर यो बाटो देखेर चाहिँ प्रिपेयर चाहिँ हुनु होला। कहीँ कहीँ चाहिँ अब कङ्क्रिट छ नत्र कहीँ चाहिँ औडै अफरोड बाइकैमा मैले यो डट बाइक भएर मात्रै आँटेको यत्रो होइन। हुन त 150 पनि आइरहेछ हाम्रो ग्रुपमा, ऊ चाहिँ अब प्रो राइडर पऱ्यो होइन, प्रो राइडरको उपाधि दिउँ त्यसलाई। प्रो राइडर र वरिष्ठ पत्रकार दुवै सँगै हुनुहुन्छ। बाँकी चाहिँ आउनु त आउँछ बाइक त अरू पनि आउँछ, तर अलि दुःख चाहिँ धेरै हुन्छ भन्ने हो। अब हामी यो डट बाइकमा आइरहेको केही आङ जाङ केही कुम केही दुखिया छैन होइन, चिल पारामा हिँडिरहेको। तिम्रो केही दुखिया?
यस्तो केही
त्यस्तो केही छैन, मलाई पनि केही छैन राइडिङ। मैले अस्तिदेखि सोलो राइड हानिरहेको, उनलाई चलाउनै आउँदैन, मैले सब सोलो राइड हानिरहेको छु, मलाई केही भएको छैन होइन। किनकि मसँग राइडिङ गियर्सहरू सबै छ नि त होइन, सबै लगाएर मैले चलाइरहेको छु। तिनीहरू त नेक्स्ट लेभलको रागी हुने यार। ल त्यही छ, बाटो यस्तो छ, प्रिपेयर हुनुहोस्। जति देखाएको छु त्योभन्दा अझै धेरै चाहिँ यहाँ बाटो खतम छ। अझ अघि नै भिडियो गरेको फ्रन्ट फेस मात्रै भएर रहेछ यार, कस्तो भयो होइन, एक नम्बरको डेन्जर बाटो थियो। ओके, यस्तो हो, यस्तो मजाको पानी सानो सानो यो खोलो हो, यो कुन खोलो हो, ट्याक्क लाएर हिँडिराखेको छ हामी त्यही खोलोको किनार किनारै मस्त पारामा एकदम सिरियस छुट्टै मजा छ। वाह,
यो सिन चाहिँ बवाल लाग्छ मलाई।
कस्तो बवाल सफा छ क्या, क्रिस्टल क्लियर है।
पानी यस्तो एकदम क्रिस्टल क्लियर
घर चाहिँ मजा मजाको छन्, टोटल्ली ढुङ्गै ढुङ्गाको।
बवाल।
नाइस होइन। झुलुङ्गे पुल रहेछ खोला क्रस गर्नको लागि। त्यहाँ ए स्कुल पनि रहेछ त्यहाँ चाहिँ। अच्छा अच्छा, नाइस वान। तान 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 तान्छ तान्छ दामी। वाह, साला काठको पुल रहेछ यार यहाँ त, कस्तो मजाको रङ्गी बिरङ्गी कलर लगाएर कस्तो दामी गरा नि। ल यहाँ चाहिँ के लेखेको छ, जुम्ला बजार 25 किलोमिटर। ओके साथीहरू, बाटो यस्तो छ, प्लान गर्नु होला आउने बेला रारा भन्ने हो यो चाहिँ ढुक्क हो। यत्तिको एडभेन्चर त हुनु पर्यो नि यार रारा आइसकेपछि। वाउ मजा आ गया। वाउ, यहाँ त तान्दैन जस्तो छ राजा, तान्दैन तानेन। झर ढिकल यार ढिकल, त्यो त तान्दैन। ढकल्यौ ढकल है, ए तान्दैन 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 तानेन। तिनीहरूको बाइक के गरी तान्ने आउने हो नि, त्यतिर बसेर हेर्ने म त। अनि गियर हाल्न बिर्सेर यसरी हो। पछाडिको टायर त पुरै कस्तो ढुक्क हो, यस्तरी हिँड्ने, आफै बुझ्नु। वाउ मजा आयो यार। यहाँनिर ओके, यस्तो मजाको भ्यू छ। ओके, यस्तो बाटोमा पनि धानेकै छ यार बाइकले। Thank you so much यार। वाउ कडा हो कि। तिनीहरूको बाइक पनि तानेन, ढिकलिरहनु त्यस्तो छ त ध्वस्त यार। कस्तो तिनीहरूको त अट्टीको कमसेकम। ए ब्याक सरी के भइगयो ल यार, आयो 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 कडा। ल फाइनल्ली तिनीहरू पनि सक्सेस भए। पोषण दाईहरू कहाँ गए? पोषण दाईहरूलाई पनि गाह्रो भए लिटरली। 220 पनि, 220ले झन् धेरै छिटो पिकअप तोडिरह। वाह रे वाह, कडा। हेर त धुलो फालै। ल हेर ब्याक साइड राख त। ए तेरी, मलाई चाहिँ शङ्का लाग्यो बसन्तले चाहिँ यही उकालोमा जस्तो लाग्यो मलाई चाहिँ। त्यो उ गराएको झराएर नतानेर चाहिँ ढिकलेर लिएको जस्तो। अरू चाहिँ सबैमा आयो होला एक्सपल्स पनि। यहाँ चाहिँ गाह्रो छ हेर त खनाइ, बाफ रे बाफ, ओहो हो, कति गाह्रो गरी गरी आएको यार हामी त। कडा यस्तो छ बाटो, ल थाहा पाउनुहोस्। तर भ्यू त फेरि नेक्स्ट लेभलको छ भ्यू, जता हेरे आनन्दै आनन्द छ। यस्तो मजाको भ्यू छ, नेचर, पहाड, खोला नाला तल यस्तो मजासँग खोला बगिरहेको छ, हरियो पानी देखिन्छ, you can see there. यस्तो मजाको ठाउँ, क्रिस्टल क्लियर छ क्या पानी। Then बाटो चाहिँ टक्क खतम छ कि लिटरली अहिले सबैजनाले झराएर आफ्नो पिलियन राइडर चाहिँ झराएर हिँडिराखेका छौँ। यस्तो छ ध्वस्तै। हो ओके, welcome सब हिँड्दै ढुक्क अहिले त। अब यस्तो खत्तम बाटो कति नजिक कति अलिकति हो
यस्तो बाटो त आउन्न होला।
अब यस्तै यो बाटो
बाटो अब ओह्रालोमा छ, ओह्रालोमा चाहिँ समस्या भएन।
ओह्रालोमा समस्या भएन। ओके,
अब उकालो उकालो हो, अब यस्तो यस्तो आउँदैन माथि।
तपाईँहरू यस्तो गाडी आइरहेको फोर विलर त होला नि, टु विलर त सम्झिने नि बाटोमा त नि,
अब कहाँ टु विलर आउँछ? टु विलर पनि आउँछ, यस्तो 12 बजे आउँछ नि।
स्कर्पियो पनि आ हुन्छ नि त, प्रायः फोर विलर हुन्छ नि। एक गियरमा पुरै झोकेर लगेपछि चाहिँ पावर छ, दुई गियरमा त पावरै छैन। तेल यस्तो कहिले मैले क्यानबाट अब कहिल्यै नहालौँला जस्तो भइसक्यो यार। यस्तो छ एक गियरमा पनि यार पावर। तेल उस्तै झन्माथि चेन लामो सबै मिलाएको छ यार। एक गियरमा यत्रो दबाउँदा पनि छैन, केही छैन पावर, पुरै पावरको ल्याक गरिरहेको छु मैले।
झोक रे झोक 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 झोक। बडी मालिकाको छोटी मालिका यहाँ छ। बाटो जे जस्तो भए पनि भ्यू चाहिँ बाफ्रे बाफ, क्या मजाको छ क्या यार। एकछिन बसेर हेरौँ यार, केटाहरू आउँदैछन्। दामी छ क्या, दामी दामी। पुरै त्यो माथि पुरै हिउँ। हाम्रो यस्तो छ हालत। बाइकको त झन् कुरै छ कि त्यो गरी गरी पावर त लास्टै ल्याएको। बाहिरको त तेल यति रिस उठिरहेको फेरि यार। अघि एकछिन पावर दिइरहेको थियो, फेरि ल्याग भयो। ओके, एकछिन खाजाको लागि पानी सानी पिने। बाटो, जुम्लाको बाटो। एच त्यो नै गियरबाट आवाज आयो कि। पुल चाहिँ यहाँ बनिरहने, कहिले सुचारुमा आउने हो नि पुल। अनि
हिँड्दादेखि
चाहिँ उर्थु चौतारा पुरै स्याउ खेती रहेछ। फेरि फुस्किगयो। धेरै र अहिले धेरै लामो समयपछि खुस्क्यो नि, बाटो ठिकै थियो कि अहिले?
मैले भने निस्किनु मन लागेर 10-15 किलोमिटर
अहिले त यति लुज छ कि यस्तो आउँछ यार, यहीँसम्म आउँछ कि लास्टै लुज भएको क्या, औडै लुज। We are here at जुम्लाको सदरमुकाम। यो चाहिँ हाम्रो जुम्लाको एयरपोर्ट हो। You can see this, पुरै बार तर लगाएको छ नयाँ सनपारामा। अब म तपाईँहरूलाई देखाउँछु जुम्लाको सदरमुकामको बजार। I'm also excited to see this because I've never been here. Okay.